अब यो बझाङको एउटा व्यथा, बझाङमा बुथ कब्जा हुन्छ, हेर्नुहोस्, भोट किनबेच हुन्छ, तपाईँले कसरी चुनाव जित्नुहुन्छ?
हजुर, मैले सुनेको त्यो केही क्षेत्रमा सुनेको र पहिला भोगेको पनि केही क्षेत्रहरू छन्। बुथ कब्जा हुन्छ त्यहाँ, नभएको होइन। बझाङको दुई तिनवटा किसिमले हुन्छ। एउटा शक्तिको प्रयोग, भौतिक शक्तिको प्रयोग पनि हुन्छ। एउटा चाहिँ त्यो भोटर साम दाम दण्ड भेद आदि इत्यादि
साम दाम दण्ड भेद सब प्रयोग गर्छन् चुनावमा कांग्रेस, एमाले, माओवादीले।
पुरानो दलहरूले खास गरी जनतालाई चाहिँ पचाइसकेका जति जो राजनीतिक दलहरू छन्, जनता भनेको त्यहाँको जनता भनेको जति गर्दा पनि आफ्नो आवाज उठाउँदैनन्। हामीले भनेको कुराहरूमा उनीहरू सहमत हुन्छन्, हामीले जे गऱ्यौँ त्यो राजनीति हो भन्ने कुरा बुझ्छन् भनेर गुमराहमा राख्ने राजनीतिक दलहरूले एउटा सम्भावना के छ भने बुथ कब्जा गर्ने सम्भावना रहन्छ, नरहने होइन।
यस अगाडि गोली चल्यो चुनावमा,
र गोली चल्यो, चुनावमा गोली चल्यो, अलिकति झैझगडा पनि भयो, अब मारामार हुन्छ, जनतालाई त्रसित गर्ने, मतदाताहरूलाई त्रसित गर्ने वातावरण सिर्जना गर्ने एउटा टुल पनि प्रयोग भयो, नभएको होइन।
काटाकाट मारामार हुन्छ त्यहाँ, कस्तो त्यो अवस्थामा कसरी जित्ने त चुनाव?
तर हो, मैले तिनवटा कारण देखेको, यसको रुट कज हेरेँ मैले।
मिम सरलाई बताउनुहोस् तपाईँले।
एउटा कारण भनेको मुभमेन्ट, जुन धम्की, साम दाम दण्ड भेद गर्ने जुन किसिमको मुभमेन्ट छ राजनीतिक एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्टहरूको, त्यो मुभमेन्ट चाहिँ एउटा कारण हो।
दण्ड भेद
अर्को मतदाताहरूको, रियल मतदाताहरूको अनभिज्ञता अथवा उनीहरूको निरक्षरता। कुन मतदान गर्दाखेरि कुन चिन्हमा मतदान गर्ने, कसरी मतदान गर्ने भन्ने कुरोहरू धेरै सङ्ख्यामा अझै के छ, उनीहरू अनभिज्ञ छ। उनीहरूको अनभिज्ञतालाई प्रयोग गरेका छ, त्यहाँ कमजोरीको रूपमा प्रयोग गरेका छ,
हैन, सधैँ बझाङले कन्ट्रिब्युसन मुलुकको लागि ठुलो गरेको छ, तर बझाङलाई केही गर्ने मान्छे भएन नेता भएन।
ठुलो गरेको छ, भएन, अहिलेसम्म भएन। बझाङको
बझाङले मन्त्री पायो, सारा कुरा पायो,
सारा कुरो पायो, बझाङले मन्त्री पनि पायो, बझाङले केही पाएन, बझाङको जनताले केही पाएन।
तर बझाङले केही पाएन।
बझाङको क्षेत्र भौगोलिक रूपमा जति विकटता छ त्यति नै सामान्य समस्याहरू अल्झिएको छ। युवाहरूको पलायन छ, सामान्य शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, पूर्वाधारको सुदृढीकरण, बजारीकरण र प्राकृतिक स्रोतहरूको सदुपयोग, र मेटेरियलहरू धेरै छ त्यहाँ, स्थानीय स्रोत साधनहरू धेरै छ, स्थानीय उत्पादनहरू घट्दै गएको छ अहिले। आलु, टमाटर, हामीले स्थानीय चामलहरू, त्यसलाई चाहिँ हामीले संस्थागत विकास गरेर बजारीकरण गर्न सकेको अवस्था छ।
सकिरहेको स्थानीय उत्पादन, कृषि उत्पादन, पर्यटकको पनि त ठुलो सम्भावना छ बझाङमा।
स्थानीय उत्पादन घट्दै गएको छ एकदमै। पर्यटकमा धेरै सम्भावना पर्यटकको पनि छ। अर्को कुरा के हो भने अब बझाङमा जब हामीले चाहिँ स्थानीय उत्पादन बढायौँ, जडीबुटीहरू बझाङमा उत्पादन हुने जडीबुटीहरूबाट तिनीहरूको बजारीकरण भयो। एक किसिमले हामीले अब हेर्ने हो भने त बझाङ फलफुलहरूको त राजा एक किसिमले डिस्ट्रिक्ट जिल्ला पनि हो। सुन्तला, कागती जस्ता विभिन्न फलफुलहरूको चाहिँ एकदम राजै डिस्ट्रिक्ट कुन एउटा जिल्ला हाम्रो कुन हो भने बझाङ हो। तर ती फलफुलहरू सडेर गइरहेका छन् अहिले, संस्थागत विकास छैन। हरेक व्यक्तिले व्यक्तिगत रूपमा आफ्नो आवश्यकताहरू पुरा गरेका छ। तपाईँ सुन्तला किन्न जानुभयो भने कुनै व्यक्तिको घरमा जानुपर्ने हुन्छ, तपाईँ चाहिँ कुनै एउटा घिउ किन्न जानुभयो भने व्यक्तिको घरमा जानुपर्ने हुन्छ।
व्यक्तिको घरमा जानु,
व्यक्ति व्यक्तिको बिक्री वितरण छ, तर त्यसलाई संस्थागत विकास गरेर या सामूहिक गरेर कृषि सहकारीको स्थापना गऱ्यौँ भने हरेक प्रडक्सनलाई सहकारी मार्फत नै बिक्री वितरण गर्न थाल्यौँ, त्यसको बजारीकरण गऱ्यौँ भने यतातिर रोजगार।
सामूहिक गराउन।
बझाङ्गी जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्नको लागि आतुर छ। उनीहरूले चाहिँ राम्रो नेतृत्व खोजिरहेको छ, चाहे त्यो एमालेको नेतृत्व होस्, एमाले काङ्ग्रेसमा भएका पुराना पहिलादेखि नै उनीहरू समाहित भएका व्यक्तित्वहरू पनि नयाँ नेतृत्व, परिवर्तनकारी नेतृत्व र डेलिभरी दिन सक्ने सक्षम नेतृत्वको खोजीमा हुनुहुन्छ। चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी लिएर आएको नेतृत्वलाई चाहिँ उनीहरूले समर्थन गर्नुहुन्छ र पुरानो जुन किसिमको दलहरूबाट पहिला नै म परिचालित व्यक्तित्वहरू भए पनि त्यो खालको सहानुभूति चाहिँ जनताको लागि चाहिँ मैले पाएँ। निश्चित रूपमा मलाई के विश्वास छ भने बझाङका दाजुभाइ दिदीबहिनीहरूले अब नयाँ परिवर्तनकारी व्यक्तिलाई नयाँ सोच र इनोभेसन, नयाँपन केमा त भन्दाखेरि सर्भिस डेलिभरीमा नयाँपन ल्याउने मान्छेलाई चाहिँ पक्कै पनि विश्वास गर्नुहुन्छ र आफ्नो स्वविवेकले मतदान गर्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपालमा वैकल्पिक राजनीतिको सम्भावना ह्वात्तै बढेर गयो भनेर भनिरहँदा रास्वपाभित्र बालेन शाह, रवि लामिछाने र कुलमान सम्मको मिलनले नेपाली जनता यति बेला उत्साहित बनेका छन्। अब रास्वपाले फागुन 21 को निर्वाचनमा बाजी मार्छ भनेर भनिरहँदा यो त भनिने कुरा भयो, तर प्राविधिक पाटो के कस्तो तयारी छ रास्वपाको भन्ने बहस पनि अहिले यति बेला छ। रास्वपाले समानुपातिक उम्मेदवार को बन्द लिस्टमा के विवाद पनि आयो, तर अन्त्यमा गएर समाधान गर्यो। अब प्रत्यक्षतर्फको निर्वाचनमा कस्ता खालका उम्मेदवारहरूलाई निर्वाचनको मैदानमा पठाउँछ, जनताको विश्वास जित्न सक्ने पात्रहरूलाई पठाउँछ कि पठाउँदैन भन्ने प्रश्नहरूको बिचमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता हुनुहुन्छ, जो प्रभावशाली नेता पनि हुनुहुन्छ र बझाङबाट उहाँ बिलोङ गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। बझाङको सांसद बन्नुपर्छ भन्ने आकांक्षी समेत हुनुहुन्छ भन्ने चर्चा परिचर्चाको बिचमा के हो यसको वास्तविकता? राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट ल्याउँछ? आम जनताको प्रश्न छ, हाम्रो प्रश्न छ। यही प्रश्नको पोको फुकाउन आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मिमबहादुर सिंहसँग जुटेका छौँ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब तपाईँ बझाङबाट।
हजुर
बझाङ के छ, बझाङको अवस्था? राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ त बझाङमा? कांग्रेस एमालेको दबदबा भएको ठाउँ हो बझाङ।
हजुर।
समाजवादीले जितेको यस अगाडि पाँच दलीय गठबन्धनबाट यो पटक के गर्छ? बझाङ्गी जनता के भनिरहेका छन्?
बझाङमा राष्ट्रिय स्वतन्त्र पार्टी जित्छ कि जित्दैन? जित्ने हार्ने कुराको प्रसङ्गमा हामी गयौँ भने राजनीतिमा विभिन्न खालका टुलहरूको प्रयोग हुन सक्छ। तर मैले अहिले तत्काल पनि मेरो उम्मेदवारी अथवा मेरो आवेदन दिइसकेपछि
आकांक्षी भनौँ न तपाईँ।
या आकाङ्क्षीको रूपमा मैले चाहिँ
हो हो, बझाङबाट म राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्छु, घन्टी चुनाव चिन्ह लिएर
बझाङबाट राष्ट्रिय स्वतन्त्रबाट चुनाव लड्छु, प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन जनताको माझमा जान्छु र उहाँहरूको विचार विमर्श गर्छु।
जनताको माझमा जान्छु।
अहिले त्यहाँको जनताको आवाज के छ, विचार के छ, उहाँहरूको सुझाव के छ, सल्लाह के छ भन्ने कुराको लागि चाहिँ समस्या के छ भन्ने कुराको लागि म चाहिँ अहिले बझाङमा करिब 2 हप्ता जति भ्रमण गरेँ।
समस्या के छ?
र एउटा प्रमुख कारण, प्रमुख एउटा मैले देखेको अथवा मैले अवलोकन गरेको, उहाँहरूबाट बुझेको, त्यहाँको जनता, स्थानीय जनताबाट बुझेको के हो भने बझाङी जनता अहिलेको राजनीतिक शासन पद्धतिबाट एकदमै तिरस्कृत छन् एक, र राजनीतिक दलहरूका गतिविधिहरूप्रति अहिलेसम्म जति किसिमको 2 दशक यता काम गर्ने शैली छ, शासन काङ्ग्रेस, एमाले जुनसुकै पुरानो पार्टीहरूबाट जनताहरू आजित छन् र उनीहरूमा ठुलो एउटा वितृष्णा फैलिएको अवस्था देखियो, पहिलो कुरा।
कांग्रेस, एमाले, माओवादी सबैबाट आदित छन् होइन? त्यस भए दोस्रो?
दोस्रो कुरा भनेको दैनिक रूपमा उनीहरूको दिनचर्या सञ्चालन गर्ने सामान्य समस्याहरूबाट अल्झिएका छन्। दोस्रो कुरा त्यो भनेको सामान्य स्वास्थ्यको पहुँच, शिक्षाको गुणस्तरता, मोटर बाटोको अस्तव्यस्तता, अनि संस्थागत विकास र बजारीकरण र युवाहरूको वैदेशिक पलायन, रोजगारीको अवसरमा कमी हो, यस्ता कुराहरूबाट, सामान्य समस्याहरूबाट सञ्चारको असक्षमता भनेको 4G टावरहरूको अथवा डिजिटल एक्सिस भएर पनि, मोबाइलमा एक्सिस भएर पनि उनीहरूले सजिलोसँग चाहिँ उनीहरूले सूचनाबाट सम्प्रेषित हुन सकेको अवस्था चाहिँ छैन।
अह अह
त्यहाँ सामान्य आवश्यकताहरू छन्।
अह
त्यसैले मलाई लाग्छ त्यहाँको बझाङी जनताले अब बुझ्नुपर्छ, यति वर्षको जुन साइकल छ त्यहाँ 3 किसिमको घेरा छ।
अह
पहिलो सर्कलमा, ठुलो सर्कलमा जनताहरू छ, त्यसको बिचको सर्कलमा चाहिँ ब्रिजिङ पपुलेसनहरू छ, जुन चाहिँ राजनीतिक एक्टिभिस्टहरू छ। बिचको केन्द्रबिन्दुमा केन्द्रीय राजनीति नेतृत्व छ। केन्द्रीय राजनीति नेतृत्वबाट जनतामा जाने कुनै पनि सेवाको डेलिभरी चाहिँ डाइरेक्ट लिङ्क छैन।
छैन। त्यो भनेको सांसदको डाइरेक्टली
लिङ्क, समन्वय, सम्बन्ध, सहकार्य जनतासँग भएन, के छ भन्ने कुरा भएन।
लिङ्क चाहिँ जनतासँग भएन। के छ पीडा, दुःख के छ, केही मतलब छैन।
त्यो कति बेला भयो त भन्दाखेरि जब मत माग्ने बेला छ, निर्वाचनको बेला छ, त्यो अवस्थामा मात्रै जनतासँगको घर दैलोमा पुग्ने, जनतासँग साक्षात्कार गर्ने, समस्याहरूको बारेमा छलफल बहस गर्ने। तर जब आफू निर्वाचित भइसकेपछि, जब आफू उनीहरू संसदमा प्रतिनिधित्व गरिसकेपछि जनताका आवश्यकताहरू, जनताका समस्याहरूको सम्बोधन गर्ने त्यो प्रवृत्ति, त्यो टेन्डेन्सी चाहिँ निकै कम देखियो। त्यो नेतृत्ववर्गले, केन्द्रमा बसेको नेतृत्वले जनतामा सम्प्रेषण गर्ने माध्यम को त भन्दाखेरि बिचको सर्कल, जुन चाहिँ राजनीतिक एक्टिभिस्टहरू, त्यो पोलिटिकल एक्टिभिस्टहरू जसले जनतालाई भन्दा पनि राजनीतिक केन्द्रबिन्दु, राजनीतिक शक्ति, त्यहाँको प्रतिनिधिसँग बढी सम्बन्ध राखेको, सहकार्य गरेको, चाकडी गरेको अथवा सेवा सुविधाको प्रमुख दावेदार पनि उनीहरू भएको।
पोलिटिकल एक्टिभिस्टहरू उनैको चाकडी गरेको, उनैको पछाडि लागेको हो।
त्यो कारणले गर्दाखेरि जनतामा एक किसिमको वितृष्णा फैलिएको छ र त्यो वितृष्णालाई यसरी आकलन गर्दाखेरि उनीहरूले परिवर्तन चाहेको छ र नयाँ पहिलो अरू कुरा होइन, यो भ्रष्टाचार नियन्त्रणको लागि शासन सञ्चालन गर्ने पद्धतिको नयाँ अनुभूति जनताले खोजेको छ। त्यही अनुभूति नयाँ दिलाउनको लागि मैले पनि आफ्नो उम्मेदवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बझाङको लागि गरेको हो। डेफिनेटली निश्चित रूपमा मलाई के विश्वास छ भने बझाङका दाजुभाइ दिदीबहिनीहरूले अब नयाँ परिवर्तनकारी व्यक्तिलाई नयाँ सोच र इनोभेसन, नयाँपन केमा त भन्दाखेरि सर्भिस डेलिभरीमा नयाँपन ल्याउने मान्छेलाई चाहिँ पक्कै पनि विश्वास गर्नुहुन्छ र आफ्नो स्वविवेकले मतदान गर्नुहुन्छ। र
सर, यस अगाडि बझाङमा कति मत ल्याएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले 79को निर्वाचनमा?
करिब 3500 त्यति थिएन, 3500 जति मत दिएको थियो,
भनेको 3500 मत लिएर आएको थियो। निर्वाचित हुने भानुभक्त जोशीले 27,000 अधिक मत ल्याउनु भयो।
27,000 करिब करिब उहाँले 27,000।
एन महरले पनि त्यही
ऐन महर एमालेको हाम्रो युवा नेता नै हुनुहुन्छ ऐन महर, उहाँले पनि त्यही 700-800 मतले चाहिँ उहाँले उहाँको प्रतिद्वन्द्वी भनेको भानुभक्त जोशीज्यूको प्रतिद्वन्द्वी भनेको हाम्रो ऐन महर नेकपा एमाले हो र त्यति बेला 700-800 को मत अन्तरले मात्रै उहाँ पराजित हुनुभएको, एउटा मात्रै निर्वाचन।
एप्रोक्सिमेट 27,000कै हाराहारीमा। एउटा मात्रै निर्वाचन क्षेत्र भएको बझाङ
हजुर हो,
होइन, सधैँ बझाङले कन्ट्रिब्युसन मुलुकको लागि ठुलो गरेको छ, तर बझाङलाई केही गर्ने मान्छे भएन, नेता भएन।
ठुलो गरेको छ, भएन, अहिलेसम्म भएन। बझाङको
बझाङले मन्त्री पायो, सारा कुरा पायो,
सारा कुरो पायो, बझाङले मन्त्री पनि पायो, बझाङले केही पाएन, बझाङको जनताले केही पाएन।
तर बझाङले केही पाएन।
बझाङको क्षेत्र भौगोलिक रूपमा जति विकटता छ त्यति नै सामान्य समस्याहरू अल्झिएको छ। युवाहरूको पलायन छ, सामान्य शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, पूर्वाधारको सुदृढीकरण, बजारीकरण र प्राकृतिक स्रोतहरूको सदुपयोग, र मेटेरियलहरू धेरै छ त्यहाँ, स्थानीय स्रोत साधनहरू धेरै छ, स्थानीय उत्पादनहरू घट्दै गएको छ अहिले। आलु, टमाटर, हामीले स्थानीय चामलहरू त्यसलाई चाहिँ हामीले संस्थागत विकास गरेर बजारीकरण गर्न सकेको अवस्था छ।
सकिरहेको स्थानीय उत्पादन, कृषि उत्पादन, पर्यटकको पनि त ठुलो सम्भावना छ बझाङमा।
स्थानीय उत्पादन घट्दै गएको छ एकदमै। पर्यटकमा धेरै सम्भावना पर्यटकको पनि छ। अर्को कुरा के हो भने अब बझाङमा जब हामीले चाहिँ स्थानीय उत्पादन बढायौँ, जडीबुटीहरू बझाङमा उत्पादन हुने जडीबुटीहरूबाट तिनीहरूको बजारीकरण भयो। एक किसिमले हामीले अब हेर्ने हो भने त बझाङ फलफुलहरूको त राजा एक किसिमले डिस्ट्रिक्ट जिल्ला पनि हो। सुन्तला, कागती जस्ता विभिन्न फलफुलहरूको चाहिँ एकदम राजै डिस्ट्रिक्ट कुन हो, एउटा जिल्ला हाम्रो कुन हो भने बझाङ हो। तर ती फलफुलहरू सडेर गइरहेका छन् अहिले, संस्थागत विकास छैन। हरेक व्यक्तिले व्यक्तिगत रूपमा आफ्नो आवश्यकताहरू पुरा गरेका छ। तपाईँ सुन्तला किन्न जानुभयो भने कुनै व्यक्तिको घरमा जानुपर्ने हुन्छ।
तपाईँ चाहिँ कुनै एउटा घिउ किन्न जानुभयो भने व्यक्तिको घरमा जानुपर्ने हुन्छ, व्यक्ति व्यक्तिको बिक्री वितरण छ।
व्यक्तिको घरमा जानु,
तर त्यसलाई संस्थागत विकास गरेर या सामूहिक गरेर कृषि सहकारीको स्थापना गऱ्यौँ भने हरेक प्रडक्सनलाई सहकारी मार्फत नै बिक्री वितरण गर्न थाल्यौँ, त्यसको बजारीकरण गऱ्यौँ भने यतातिर रोजगारी सिर्जना हुन्छ।
सामूहिक गराउन। सर ठ्याक्कै अब एकदम मूल मुद्दामा आउँ है। तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, स्थायी शिक्षक भएर तपाईँले लामो समय पढाउनु भयो होइन, विद्यार्थीलाई पढाउनु
हजुर, एकदम 6 वर्ष करिब पढाएँ। 2050 सालमा मैले बझाङको धल्देउ प्राथमिक विद्यालय सैनी गाउँबाट मैले आफ्नो जागिरे सुरुवात गरेको हो। बझाङको करिब करिब 4 वर्ष मैले अहिलेको सुरुमा गाउँपालिकामा अध्यापन गरेँ। त्यसपछि सत्यवादी माविमा 2 वर्ष फेरि ट्रान्सफर मेरो सरुवा भएर सत्यवादी माविमा पढाएँ र त्यसपछि म परियोजनातर्फ गैरसरकारी संस्था काम गरेँ र 2000 अहिलेसम्म मेरो करिब करिब 20 वर्ष सेवा अवधि भनेको 20 वर्ष कार्यकाल अथवा 20 वर्ष कार्य भनेको मेरो गैरसरकारी संस्थाहरूसँग हो।
संस्थातिर काम गर्नु।
खास गरी म बजेटिङ, पार्टनरसिप, साझेदारिता विकास, सरकार, गैर सरकारी संस्थाहरू, अन्य सरकारवाला निकायहरू, प्राइभेट अर्गनाइजेसनहरू, यहाँहरूसँगको सहकार्यमा स्वास्थ्य कार्यक्रमहरू विशेष गरी नेपालभरि सञ्चालन गर्ने, अनुगमन गर्ने अनि त्यसको योजना गर्ने र रणनीतिक निर्माण अथवा राष्ट्रिय रणनीतिहरू निर्माणमा पनि मैले ठुलो योगदान दिएँ। र त्यो काम गर्दै जाँदा 10 वर्षदेखि यता सुरुमा कार्यक्रमको डेलिभरीमा फोकस गरेँ 10 वर्ष। 10 वर्ष यता चाहिँ मैले के गरेँ भने त्यो कार्यक्रम डेलिभरीमा, सेवा डेलिभरीमा प्रवाहमा राजनीतिक प्रभाव कस्तो पर्दो रहेछ, त्यसको इम्प्याक्ट के हुँदो रहेछ र त्यसले जनतामा जाने डेलिभरीमा कहाँनिर चाहिँ ब्रेक गर्छ र त्यो किन ब्रेक गर्छ भन्ने कुराहरू मैले 10 वर्ष यता चाहिँ राम्रो विश्लेषण र अध्ययन गरेँ। र केन्द्रीय कार्यालयमा आइसकेपछि म करिब 2 वर्ष जति केन्द्रीय कार्यालयमा अहिले सिनामङ्गलमै आएँ र मेरो मुख्य टिओआर भनेको अथवा मेरो कार्यक्षेत्र भनेको स्वास्थ्य मन्त्रालयदेखि विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अनि विभिन्न विभागहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र ल्याजन गर्ने, खास गरी भनौँ त्यो काममा चाहिँ म तल्लीन थिएँ। र मेरो एउटा विश्लेषण र सङ्घीय रूपमा काम गर्दाखेरि, प्रदेश तहमा काम गर्दा, स्थानीय तहमा काम गर्दा र सङ्घीय तहमा काम गर्दाखेरिको मेरो विश्लेषण के हो भने, जब हामीले सेवा प्रवाहलाई पारदर्शी रूपमा जनताले अनुभूति हुने गरी हामीले दिन सकेनौँ, त्यसमा कुनै पनि राजनीतिक हस्तक्षेप भयो, चाहे त्यो नीति कानुनको कार्यान्वयनको क्षेत्रमा होस्, चाहे कुनै पनि योजनाको खाका कार्यान्वयनको क्षेत्रमा होस्, त्यो कुरा राजनीतिक वृत्तबाट चाहिँ हस्तक्षेप भयो भने त्यसको प्रभावकारिता जनताले, प्रभावकारिता पनि हुँदैन, कार्यान्वयनको अनुभूति जनताले पाउँदैन पनि।
कार्यान्वयन हुन सक्दैन।
त्यो कारणले गर्दाखेरि म अब यो क्षेत्रलाई कम्तीमा म सुधार गर्न सक्छु एउटा सीमित निर्वाचन क्षेत्रमा। त्यो भनेको मेरो गृह जिल्ला अथवा मेरो जन्म भएको जिल्ला बझाङबाट मेरो आफ्नो विश्लेषणबाट त्यसलाई चाहिँ
होइन, तपाईँले रूपन्देही रोज्न सक्नुहुन्थ्यो, अन्य जिल्ला रोज्न सक्नुहुन्थ्यो, रूपन्देहीमा लामो समय बसोबास गर्नुभयो, बझाङ नै किन रोज्नुभयो त?
बझाङ मेरो पहिले एउटा सामान्य हजुरको प्रश्नको उत्तर भनेको बझाङ मेरो आफ्नो घर जिल्ला, गृह जिल्ला हो। पहिलो कुरा, म परियोजनाको सिलसिलामा नेपालको 77 जिल्ला घुमेँ, 7वटा प्रदेशका स्वास्थ्यसँग सम्बन्धित संरचनासँग मेरो घुलमिल पनि भयो, सहकार्य भयो, साझेदारिता भयो, गैरसरकारी संस्थाहरूसँग पनि घुमेँ। बझाङलाई मैले परियोजना दिन सकिनँ। बझाङलाई सेवा दिनुपर्ने कुराहरू मेरो परियोजनाबाट भएन। किन भन्दाखेरि म एउटा लिमिट फ्रेममा बसेको थिएँ। मेरो आफ्नो परियोजनाको फुटप्रिन्ट भनेको के थियो त भन्दाखेरि चाहिँ निश्चित ठाउँमा फन्डिङ गर्नुपर्ने थियो, सहकार्य गर्नुपर्ने थियो, कार्यान्वयन गर्नुपर्ने थियो परियोजनाको। तर अब सधैँ बझाङलाई मेरो विज्ञताबाट, मेरो अनुभवबाट, मेरो आकाङ्क्षाबाट उपेक्षित गरेर राख्न त मैले मिल्दैन, मेरो धर्मले दिँदैन मेरो बझाङी जनतालाई। त्यो कारणले गर्दाखेरि अब राजनीति मेरो अनुभव जति खारिएको विश्लेषण छ त्यसलाई प्रयोग गरेर बझाङका सामान्य समस्याहरू, सर्ट टर्म समस्याहरू, साना समस्याहरू जुन चाहिँ दैनिक जीवनसँग जोडिएका समस्याहरू छन् तिनको सम्बोधन गर्छु र त्यसपछि अलिकति लङ टर्म परियोजनाहरू पनि अलि नयाँ ढङ्गले सञ्चालन गर्छु भन्ने दृढ सङ्कल्पका साथ चाहिँ म बझाङमा राजनीतिक सेवामा फर्केको, सामाजिक सेवामा फर्केको। यहाँ कि मैले फेरि बझाङमा गएर एउटा नेतृत्व लिएर राजनीतिक नेता बन्नको लागि होइन, त्यहाँको जनादेशलाई पालना गर्ने एउटा सेवकको रूपमा हजुर
तपाईँले सरकारी गैर सरकारी सङ्घ संस्थामा जहाँ पनि काम गर्नुभयो त्यो अनुभवलाई मैले बझाङको विकाससँग जोड्छु
हजुर प्रयोग गर्छु, उपलब्धिमूलक ढङ्गले प्रयोग गर्छु।
भन्ने आकाङ्क्षा पालेर तपाईँ चुनावी मैदानमा होमिने आकाङ्क्षी हुनुहुन्छ अहिले।
एकदमै होमिसकेको छु, एकदम आकाङ्क्षी छु।
अब यो बझाङको एउटा व्यथा, बझाङमा बुथ कब्जा हुन्छ, हेर्नुहोस्, भोट किनबेच हुन्छ, तपाईँले कसरी चुनाव जित्नुहुन्छ?
हजुर, मैले सुनेको त्यो केही क्षेत्रमा सुनेको र पहिला भोगेको पनि केही क्षेत्रहरू छन्। बुथ कब्जा हुन्छ त्यहाँ, नभएको होइन। बझाङको दुई तिनवटा किसिमले हुन्छ। एउटा शक्तिको प्रयोग, भौतिक शक्तिको प्रयोग पनि हुन्छ। एउटा चाहिँ त्यो भोटर साम दाम दण्ड भेद आदि इत्यादि
साम दाम दण्ड भेद सब प्रयोग गर्छन् चुनावमा कांग्रेस एमाले माओवादीले।
पुरानो दलहरूले खास गरी जनतालाई चाहिँ पचाइसकेका जति जो राजनीतिक दलहरू छन्, जनता भनेको त्यहाँको जनता भनेको जति गर्दा पनि आफ्नो आवाज उठाउँदैनन्। हामीले भनेको कुराहरूमा उनीहरू सहमत हुन्छन्, हामीले जे गऱ्यौँ त्यो राजनीति हो भन्ने कुरा बुझ्छन् भनेर गुमराहमा राख्ने राजनीतिक दलहरूले एउटा सम्भावना के छ भने बुथ कब्जा गर्ने सम्भावना रहन्छ, नरहने होइन।
यस अगाडि गोली चल्यो चुनावमा,
र गोली चल्यो, चुनावमा गोली चल्यो, अलिकति झैझगडा पनि भयो, अब मारामार हुन्छ, जनतालाई त्रसित गर्ने, मतदाताहरूलाई त्रसित गर्ने वातावरण सिर्जना गर्ने एउटा टुल पनि प्रयोग भयो, नभएको होइन।
काटाकाट मारामार हुन्छ त्यहाँ कस्तो। त्यो अवस्थामा कसरी जित्ने त चुनाव?
तर हो, मैले तिनवटा कारण देखेको, त्यसको रुट कज हेरेँ मैले।
मिम सरलाई बताउनुहोस् तपाईँले।
एउटा कारण भनेको मुभमेन्ट, जुन मुभमेन्ट, जुन धम्की, साम दाम दण्ड भेद गर्ने जुन किसिमको मुभमेन्ट छ राजनीतिक एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्टहरूको, त्यो मुभमेन्ट चाहिँ एउटा कारण हो।
दण्ड भेद।
अर्को मतदाताहरूको, रियल मतदाताहरूको अनभिज्ञता अथवा उनीहरूको निरक्षरता। कुन मतदान गर्दाखेरि कुन चिन्हमा मतदान गर्ने, कसरी मतदान गर्ने भन्ने कुरोहरू धेरै सङ्ख्यामा अझै के छ, उनीहरू अनभिज्ञ छ। उनीहरूको अनभिज्ञतालाई प्रयोग गरेका छ, त्यहाँ कमजोरीको रूपमा प्रयोग गरेका छ। र खास गरी मलाई एउटा राम्रो पक्ष लागेको, अहिले हजुरको प्रश्नको आन्सर दिँदै गर्दा मैले चाहिँ एउटा राम्रो पक्ष लागेको के भने सचेत युवाहरू जो बाहिर बसेको छ, सचेत युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा वकालत गर्ने, परिवर्तन चाहने र कम्तीमा आफ्नो मतको भ्यालु बुझ्ने युवाहरू त्यहाँ अहिले बाहिर प्रवासमा बसेर हुन्छ कि अथवा स्थानीय लेभलमा भएका उपलब्ध भएका युवाहरूको सोचमा चाहिँ ठुलो परिवर्तन आइसकेको छ एक। र मलाई लाग्छ मतको किनबेच हुँदैन त्यहाँ। अब बझाङ्गी जनताहरूले पनि बुझिसक्यो किन वितृष्णा फैलियो त राजनीतिक दलहरूसँग पुरानो भन्दाखेरि चाहिँ यसबाट केही पनि उपलब्धि हुँदैन, हाम्रो विकास हुँदैन, हाम्रो छोराछोरीलाई हामीले यहीँ रोजगारी सिर्जना गर्न सक्दैनौँ अथवा यहीँ रोक्न सक्दैनौँ भन्ने कुरा विश्वस्त भइसक्यो अहिलेको यो।
भनेको बझाङ्गी जनताको मत परिवर्तनको पक्षमा छ होइन, वैकल्पिकको पक्षमा छ, रास्वपाको पक्षमा छ।
एकदमै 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 बझाङ्गी जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गर्नको लागि आतुर छ बझाङ्गी जनताहरू। एकदमै बझाङ्गी जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्नको लागि आतुर छ। उनीहरूले चाहिँ राम्रो नेतृत्व खोजिरहेको छ, चाहे त्यो एमालेको नेतृत्व होस्, एमाले काङ्ग्रेसमा भएका पुराना पहिलादेखि नै उनीहरू समाहित भएका व्यक्तित्वहरू पनि नयाँ नेतृत्व, परिवर्तनकारी नेतृत्व र डेलिभरी दिन सक्ने सक्षम नेतृत्वको खोजीमा हुनुहुन्छ। चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी लिएर आएको नेतृत्वलाई चाहिँ उनीहरूले समर्थन गर्नुहुन्छ र पुरानो जुन किसिमको दलहरूबाट पहिला नै म परिचालित व्यक्तित्वहरू भए पनि त्यो खालको सहानुभूति चाहिँ जनताको लागि चाहिँ मैले पाएँ। यो ठुलो मेरो सौभाग्य पनि हो। र
अब पार्टीमा के भइरहेको छ? तपाईँले उच्च स्तरका नेता पनि भेटघाट गरिरहनु भएको छ पछिल्लो समय।
केही नेताहरूसँग मेरो भेटघाट भयो, भेटिनँ
बालेनजीसँग भेट्नुभयो, रविजीसँग भेट्नुभयो,
छैन। मेरो भेटघाट भनेको चाहिँ पहिला अब राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदा सुमना श्रेष्ठजीसँग भयो, त्यसपछि स्वर्णिम वाग्लेजीसँग पनि भयो र
सुमना श्रेष्ठसँग हुन्थ्यो। अहिले पछिल्लो स्वर्णिम वाग्लेजीसँग राम्रो सम्बन्ध छ हजुरको,
एकदम सम्बन्धभन्दा पनि भेटघाट भएको छ।
भेटघाट।
अब यो सम्बन्ध र भेटघाटमा फरक छ। मैले भन्छु, मैले धेरै थुप्रै राजनीतिक दलहरूसँग मैले मेरो छलफल गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उदय भएर भेटघाटको क्रम र यो संवाद होइन कि मेरो आफ्नो जुन कार्यकालको समयमा एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, सानोदेखि ठुलोसम्मकै नेताहरू अनि माओवादीका नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग पनि मेरो ठुलो छलफल भेटघाट पनि भयो, नभएको होइन। तर मेरो जहिले पनि प्रश्न के हुन्थ्यो भने सेवाको डेलिभरीमा पारदर्शिता कसरी हुन्छ, सबैसँग ट्रान्सप्यारेन्सी चाहियो, जनतालाई पारदर्शिता चाहियो।
ट्रान्सप्यारेन्सी चाहियो हामीलाई, पारदर्शिता चाहियो।
अब अहिले स्थानीय निकाय,
अब ठ्याक्कै भन्नु चाहिँ तपाईँलाई ल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फको निर्वाचन तपाईँ लड्नुहोस् भनेर बझाङ पठाए टिकट दिएर निर्वाचन जित्न सक्नुहुन्छ?
हजुर,
लाग्छ नि एक खालको स्ट्रेन्थ मान्छेमा हुन्छ नि, म जित्न सक्छु, I can do it भन्ने खालको हुन्छ नि।
मलाई बझाङ जाँदा धेरै मेरो अग्रजहरूले, मेरो अलिकति अभिभावकहरू लेभलको मान्छेहरूले बझाङमा नजानुस्, बझाङ एकदमै सिन्डिकेट छ, नजानुस् त्यहाँ, Political syndicate छ, नजानुस् भन्ने खालको चाहिँ सुझाव दिनुभएको थियो।
Political syndicate.
तर मैले के भने, डिसिजन is decision. जब हामीले निर्णय गर्छौँ केही काम गर्नको लागि भने, परिवर्तन गर्नको लागि कुनै डिसिजन गर्छौँ भने ब्याक हुनु हुँदैन। ब्याक हुनु भनेको कायरता हो। त्यो कारणले गर्दाखेरि पहिला मैले एसेसमेन्ट गर्छु भनेर बझाङमा म आफ्नै ढङ्गले एसेसमेन्ट गर्न गएँ, जुन चाहिँ दुई हप्तासम्म मैले जनताको घर दैलोमा 12वटा स्थानीय तहमध्ये 11वटा स्थानीय तहको क्षेत्रमा गएर मैले विश्लेषण गरेँ र सबै प्रकारको हाउसवाइफहरूसँग, कर्मचारीहरूसँग, राजनीतिक दलहरूसँग, राजनीतिक एक्टिभ सबैसँग सबैको प्रतिनिधित्व हुने गरी मेरो भेटघाट र संवाद भयो।
सबैसँग भेटघाट गर्नु।
युवाहरूसँग, मेरा सहकर्मी साथीहरूसँग।
के भन्छन् त बझाङका युवाहरू तपाईँलाई?
त्यो उहाँहरूको ऊर्जा देखेर जुन ऊर्जा मेरो ऊर्जामाथि थप बल पुग्यो, झन् मलाई थप ऊर्जा मिल्यो। त्यसले गर्दाखेरि बझाङमा परिवर्तन हुन्छ, परिवर्तनकारी शक्तिहरूको ठुलो
जमात छ।
जमात छ र त्यो परिवर्तन गर्ने खालको नेतृत्वको ठुलो अपेक्षा र आशा भरोसा पनि जनताहरूको भएको हुनाले बझाङमा चुनाव जित्नको लागि, घन्टीले चुनाव जित्नको लागि कुनै गाह्रो अप्ठ्यारो पर्दैन। गाह्रो अप्ठ्यारो पर्ने भनेको त्यहाँ एउटा मात्रै छ, भौगोलिकता। हामीले अलिकति चुनाव पनि अब फागुन 21 गते यो सर्ट टर्म छ, अलिकति समय थोरै छ।
हो।
तराई जिल्लाको लागि त समस्या भएन, पहाडी जिल्लाको लागि हाम्रो अलिकति मुभमेन्ट, त्यहाँ जानुपर्ने, घर दैलो भेटघाट गर्नुपर्ने, यी कुराहरू सम्प्रेषण गर्न सक्ने हाम्रो टिमहरूको उपस्थिति पनि सबभन्दा ठुलो भौगोलिकता हाम्रो कठिन हो र त्यसलाई पनि हामीले समयमै विचार गरेर गयौँ भने पक्कै पनि नेपाली जनता लगायत जति किसिमको हाम्रो अहिले बालेनदेखि रवि अब कुलमानको जुन किसिमको एउटा साझा स्वरूप, साझा फोरम जुन बनेको छ, यसले दिने सन्देशहरू, यसको मूल्य मान्यतालाई चाहिँ अङ्गीकार गर्ने जनताहरू चाहिँ त्यहाँ प्रशस्तै छन्। त्यसले गर्दाखेरि बझाङमा चुनाव जित्न त्यति गाह्रो चाहिँ मलाई लाग्दैन।
हस्, यहाँलाई शुभकामना पनि छ। आज तपाईँसँग बझाङको विषय, विशेष गरी बझाङ्गी जनताको समस्याको विषय, बझाङको राजनीतिको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिको विषय, यावत विषयमा कुराकानी गऱ्यौँ।
हजुर,
समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
नमस्कार।